ठाडोभाका महानायक बुद्धिमान दुरा धम्पुज्यूको रथारोहण, अभिनन्दन तथा अभिनन्दन ग्रन्थ विमोचन।
लोक संस्कृतिको उत्थान हाम्रो अभियान भन्ने मूल नाराका साथ ठाडोभाकाका महानायक बुद्धिमान दुरा धम्पुको हीरक जन्मोत्सवको अवसरमा विक्रम संवत् 2083 साल वैशाख 7 गते लमजुङको बेँसीसहरमा ठाडोभाका लोककला प्रतिष्ठान लमजुङको आयोजनामा रथारोहण, अभिनन्दन तथा अभिनन्दन ग्रन्थ विमोचन कार्यक्रम सम्पन्न भएको थियो। उक्त अभिनन्दन पत्रमा उल्लेखित बेहोरा हामी यहाँहरूमाझ पढेर सुनाउन चाहन्छौँ। ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङ नेपाल रथारोहण सम्मान तथा अभिनन्दन पत्र समादरणीय बुद्धिमान दुरा धम्पुज्यू। ठाडोभाकाका महानायक एवं संरक्षक ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङ। आदरणीय संस्कृतिका गौरवशाली धरोहर धम्पुज्यू, नेपाली लोक संस्कृतिको निम्ति लोककलाका उज्यालो नक्षत्र श्री बुद्धिमान, तपाईको जीवन यात्रा केवल एउटा व्यक्तिको यात्रा मात्र होइन, यो त नेपाली मौलिक परम्परा, भाषा, संस्कृति र लोकनृत्यहरूको प्रतिनिधित्वलाई प्रगाढ रूपमा जीवन्त राख्ने आजीवन साधना, समर्पण र सांस्कृतिक तपस्याको गौरवपूर्ण यात्रा हो। हिमाल, पहाड र तराईका भाषा तथा संस्कृति बोकेको नेपाली लोक परम्परा अनेकौं कालखण्ड पार गर्दै आजसम्म आइपुगेको छ। यस गौरवपूर्ण यात्रामा तपाईंले ठाडोभाका लोकगीत, सोरठी, घाटु, दोहोरी गीत, भजन तथा संगीतका तीनवटै विधा, गायन, वाद्यवादन र नृत्य लगायत विविध मौलिक लोक संस्कृतिको संरक्षण, सम्वर्धन र विस्तारका लागि गर्नुभएको अथक साधनाले नेपाली लोक सांस्कृतिक क्षेत्रमा अविस्मरणीय योगदान पुर्याएको छ। तपाईंको जीवन निरन्तर साधना, समर्पण र सांस्कृतिक चेतनाको अनुपम उदाहरण हो। लोक संस्कृतिको ज्योति प्रज्वलित गर्दै नेपाली समाजमा आत्मपरिचयको चेतना र प्रेरणाको उज्यालो फैलाउने तपाईंको कार्यले यहाँलाई केवल एक कलाकार या साधक मात्र नभई नेपाली लोक संस्कृतिको जीवित इतिहास र राष्ट्रिय गौरवको प्रतीकका रूपमा स्थापित गरेको छ। श्रद्धेय संरक्षकज्यू, यही सन्दर्भमा तपाईंको दीर्घकालीन सांस्कृतिक योगदान, समाजसेवा, दूरदर्शी नेतृत्व तथा लोक संस्कृतिप्रतिको अदम्य समर्पणको उच्च कदर गर्दै ठाडोभाका लोककला प्रतिष्ठान नेपाल आजको यस ऐतिहासिक पावन अवसरमा तपाईंलाई रथारोहणसहित भव्य अभिनन्दन र उच्च सम्मान सादर समर्पण गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको अनुभूति गर्दछ। तपाईंको अथक र विशिष्ट योगदानले ठाडोभाका लोककलाको संरक्षण, प्रवर्धन तथा चिरस्थायी परिचय स्थापना, सोरठी, घाटु, दोहोरी गीत, जातीय संस्कारमा चल्ने मौलिक गीत र नाच, भजन लगायत मौलिक लोक संस्कृतिको संरक्षण, प्रशिक्षण तथा निरन्तरता, नेपाली लोक संस्कृतिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिनिधित्व, समाजसेवा तथा समुदाय विकासमा समर्पित भूमिका तथा नयाँ पुस्तामा लोक संस्कृतिको चेतना, सम्मान र प्रेरणाको अभिवृद्धि जस्ता क्षेत्रमा अतुलनीय योगदान पुर्याएको छ, जसप्रति हामी अत्यन्त गौरवान्वित र आभारी छौँ। समादरणीय संरक्षकज्यू, आजको यो ऐतिहासिक रथारोहण समारोह केवल सम्मानको औपचारिकता मात्र होइन, यो त तपाईंप्रति सम्पूर्ण लोक संस्कृति प्रेमी समाजले व्यक्त गरेको श्रद्धा, कृतज्ञता र गौरवको आन्तरिक अभिव्यक्ति हो। यस गौरवपूर्ण रथारोहण अभिनन्दन समारोहको पावन अवसरमा तपाईंको दीर्घायु, सुस्वास्थ्य, निरन्तर सक्रियता तथा सांस्कृतिक यात्राको निरन्तरताका साथै उज्ज्वल भविष्यका लागि हामी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईंको प्रेरणा र नेतृत्वमा नेपाली लोक संस्कृतिको उज्यालो पिँढी दर पिँढी जागोस्, लोकभाका तथा नृत्यहरू पुस्ता पुस्तासम्म गुन्जिरहुन् र हाम्रो मौलिक सांस्कृतिक सम्पदा सदा जीवन्त रहोस् भन्ने दृढ विश्वासका साथ रथारोहणसहित हार्दिक अभिनन्दन तथा उच्च सम्मानका साथ यो अभिनन्दन पत्र सादर समर्पण गर्दछौँ। देवराज गुरुङ, महासचिव, ठाडोभाका लोककला प्रतिष्ठान नेपाल, लमजुङ। डाक्टर जगमान गुरुङ, प्रमुख अतिथि। नवराज पहाडी, अध्यक्ष, ठाडोभाका लोककला प्रतिष्ठान नेपाल, लमजुङ।